तपाईँ जेन जी आन्दोलनमा देखिने, राजावादी आन्दोलनमा देखिने, तपाईँलाई हामीले जेन जी आन्दोलनमा पानीबाट देखिरहेको थियौँ क्या।
हजुर,
तपाईँ जेन जी नै हो
म जेन जी नै हो। उमेर समुदायमा म जेनजीको एजमै पर्छु।
भनेपछि जेनजीहरू राजाले ल्याउनु खोजे हुन्।
जेनजीहरूले भनेर सबै जेनजीको त मैले कसरी ग्यारेन्टी लिने, तर मैले चाहिँ कन्स्टिट्युसनल मोनार्की चाहिँ मागेको हो।
खास जेन जी भनेको
जेन जी भनेको उमेर समुदाय।
हो, त्यसको लिडरहरू अहिले त भन्ने दुनियाँ आउँछन् नि त।
हजुर हजुर।
पानी बाडाले अहिले देश चलायो, तपाईँ पनि बाँड्नु भयो त तपाईँले किन चलाउन नसक्नु भएको नि त?
अब मलाई राजावादी भनेर पहिला कुरा त मलाई त्यो ट्याग लगाइदिनु भयो होइन। अर्को भनेको अब जेन जी
ट्याग किन लगाउनु पऱ्यो? राजाले बनाएको देशमा ट्याग लाउनु त पर्दैन होला नि त।
मलाई त्यही भनेर हटाउनु भयो नि त। सबैजना मिलेर के अरे यो पार्टीगत हिसाबमा अगाडि बढेको छ, यसलाई चाहिँ नगरौँ भनेर साइड लगाएको हो नि त। म जेन जी मोमेन्टमा चाहिँ म गएको भनेको अब मलाई पार्टी भन्दा पनि देश प्यारो भनेर म गएको थिएँ।
अब यहाँ तपाईँहरूलाई त यहाँबाट अगाडि बढ्न दिएन
मेरो देश सबभन्दा माथि।
हजुर हजुर हजुर।
होइन? अब तपाईँहरूको आन्दोलन यहीँ स्थगित हुने हो।
होइन, हामी ट्राई गर्दै नै छौँ अब योबाट अगाडि बढ्ने भनेर।
We will try our best.
हिजोको दिनमा पहिला पनि राजा थिए होइन, जुन चाहिँ जनता मार्फतै हटाइयो, अहिले फेरि पनि त्यही राजा किन खोजिएको छ?
हजुर।
यो कारण के छ यस पछाडिको?
अब यसो हो, हिजोको दिनमा राजा हटाउने बेलामा म थिइनँ, सायद त्यस्तै गरेर अरू जनताहरू पनि हुनुहुन्न थियो, कतिजना हुनुहुन्थ्यो कतिजना हुनुहुन्न थियो। तर जसले बुझ्नु भएको छ राजा नै चाहिन्छ देश बचाउनको लागि भन्दा, अहिले त हेर्नु न अब तपाईँको स्थिति पनि कस्तो भइसकेको छ भन्दाखेरि नेपालमा कङ्ग्रेस एमाले माओवादीले भन्दा पनि अब देश बचाउनको लागि, देश हाम्रै रहिरहनको लागि चाहिँ राजा नै चाहिन्छ भन्ने भइसक्यो क्या। हामी अरू देशलाई चाहिँ हाम्रो नेपाल नबेचौँ भन्नेमा त राजै चाहिन्छ भन्ने हिसाबले चाहिँ अब राजा चाहिन्छ नै भनेर अगाडि बढेछौँ।
तपाईँहरू राजा ल्याउनको लागि अगाडि बढिरहनु भएको छ, तर राजाले चाहिँ आफै आउन कोसिस, आफै आउने इच्छा चाहना जस्तो देखिँदैन। कसरी तपाईँहरूले आउनुहोस् भनेर मात्रै हुन्छ त? राजाले पनि त इच्छा चाहना गर्नु पर्यो नि,
राजाले इच्छा चाहनु भएको छैन होइन, राजाले इच्छा चाहनु भएको छैन भन्ने कुरा हजुर गएर राजासँग पर्सनली भेट्नु भएको थियो र?
अरे नेपालीले भइ
म चाहिँ त्यही भन्छु है होइन।
होइन? मुभमेन्टमा आउनु पर्यो, आह्वान गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, उहाँहरूले चाहना पनि त गर्नु पर्यो।
अब उहाँले आफ्नो गर्ने कामहरू सुन्नु, उहाँले आफ्नो गर्ने कामहरू गरिराख्नु भएको छ।
जुन बेला जरुरत हुन्छ
हामी जति पनि राष्ट्रवादी राजावादी भनेर हिँडेको छौँ, हामीहरूलाई उहाँले आफ्नो स्ट्राटेजी भनौँ जे भनौँ होइन, उहाँहरूले हामीलाई भनिराख्नु भएको छ यस्तो गर्ने उस्तो गर्ने भन्ने कुराहरू, र हामीहरू त्यही अनुसारले अगाडि बढी नै राखेको छौँ।
यहाँ राजावादीहरू पनि धेरै देखिए, सुन्नु न, यहाँ राजावादीहरू पनि त धेरै छन्।
तर तपाईँहरूले के भन्छ, राजालाई पर्सनल्ली भेट्नु भन्दाखेरि।
तपाईँहरू हुनुहुन्छ, यता दुर्गा प्रसाई हुनुहुन्छ, यता के अरे अर्को एउटा राजावादी पार्टी पनि छ।
हजुर हजुर
तपाईँहरू सब एक भएर आन्दोलन गर्नुभयो भने बरु शक्ति पैदा होला।
हजुर।
यसरी छुट्टा छुट्टै लड्नुभयो भने त कसरी हुन्छ र?
हामी छुट्टै छुट्टै लडेको चाहिँ छैनौँ है, हामी छुट्टै छुट्टै लडेको छैनौँ।
नै नेपाली सब एक हुने हो के,
सबैको आफ्नो एउटा समय परिस्थितिले गर्दाखेरि सबैजना यहाँ आउन नभ्याउनु भएको हो होइन। किन भन्दाखेरि अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, पुलिसहरूले हामीलाई यहाँबाट अगाडि नबढ्न दिने भनिसकेपछि कति मान्छेहरू अब सिनारोको कारणले पनि आउन मिलिरहेको छैन। तर हामी सबैजना एकजुटै छौँ र छठपछि हामी सबैजना सायद एकजुट भएर आउनेछौँ सडकमा, नेपाल एकजुट भएर आउनेछ।
पुरा नेपाल एकजुट हुनेछ।
अहिले तपाईँहरूलाई यहीँ रोक्यो होइन, अहिलेको अन्तरिम सरकारले।
हजुर हजुर हजुर।
सरकारदेखि तपाईँहरू डराउनु भएको कि तपाईँहरूदेखि सरकार डराएको?
डराएको होइन कि
डराएको होइन,
ठ्याक्कै भन्नु।
हामीहरूले डराएको, किन डराउने हो?
डराएको होइन। हामी एकछिन हामी राजावादी भनिसकेपछि फर्स्ट थिङ त हामी एकदम डिसिप्लिन छौँ भन्ने म भन्छु है, डिसिप्लिन हो।
म्यानरलेस छैनौँ हामीहरू।
यो कस्तो भन्दाखेरि तपाईँले मलाई एउटा प्रश्न सोद्धाखेरि मैले मुख छाड्न मिल्दैन, त्यो तपाईँलाई दिने मैले इज्जत हो। तर यति आक्रोशित क्वेसन हुन्छ कि कहिलेकाहीँ मुख छाड्ने बाध्यता त हुन्छ, तर छाड्दैनौँ नि, त्यस्तै हो क्या। एउटा रेस्पेक्ट हामीले दिएको भन्ने मात्रै हो।
जस्तो राजा आइसकेपछि यो विकसित हुन्छ, अझ मतलब जनताले चाहेको पुरा हुन्छ भन्ने तपाईँले के ग्यारेन्टी दिनुहुन्छ यसमा?
अब यो ग्यारेन्टी भनेको चाहिँ यस्तो कन्स्टिट्युसनल मोनार्कीको वेमा हामीले राजा ल्याउने भनेको हो होइन। म एज अ जेन जी चाहिँ मैले त्यो भनेको हो है। अब कन्स्टिट्युसनल मोनार्की लिएर आइसक्दाखेरि चाहिँ राजा भनेको कस्तो भन्दाखेरि पहिला कुरा त उहाँको देशै उहाँको हो है।